सो हजुरहरूले 40,000देखिको बाइक चाहिँ हजुरले अपडेट गराउनुहुन्छ। ट्यापमा स्टार्ट हुन्छ है त। ल ल हजुरहरूले सुन्नु भएको छ नि, इन्जिनको साउन्ड कति राम्रो छ। ल ल टक्कलाई हेर्नु त, स्टार्टमै छ। हेलो हाई नमस्ते, सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। हजुरहरूले चाहिँ मेरो अर्को भ्लगहरू हाल्दा पनि बाइककै कुरो गरिरहनु भएको थियो कि, त्यो भएको कारणले म आजै काठमाडौँमा आएको जानकारी पनि गराउँदछु भने हजुरहरूलाई एकदम सस्तो मस्तोमा 40,000देखि 2 लाखसम्मको बाइक चाहिँ अपडेट गराएको छ है त। यो सबै जे जति बाइक छ सबै मेरै हो भन्दा नि हुने, किन भन्नु न, सब्सक्राइबरहरू आउट अफ बेच दिनु पऱ्यो यताउति भनेर आउनु भएको छ। उहाँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अब फेस त किन देखाउनु, रिमुभ गर्नु, उहाँहरू सबैजना बस्दै हुनुहुन्छ है त। तपाईँहरूले देखेर रोहन घलेले किनेर अब बेचेको भनेर त्यस्तो होइन है त, कदापि त्यस्तो होइन होला। दुई तिनवटा जति मैले आफै पनि अब लिनु पऱ्यो, अब मेरो पैसाको आवश्यकता पऱ्यो भनेपछि त मैले किनिदिनु पऱ्यो नि त। अब यहाँ बाइकहरू चाहिँ 40,000देखि अपडेट छ। हजुरलाई काठमाडौँ आइसकेको पनि जानकारी गराउँदछु। त्यसको साथसाथै हजुरहरूले चाहिँ बाइक चाहिँ एकदम लो प्राइसमादेखि नै देखाउनेछु। किन भन्दाखेरि मैले आजको यो बाइक चाहिँ चलाएर देखाउँथ्यो तपाईँहरूलाई, किन भन्दाखेरि आज बाइक धेरै छ नि त, त्यो भएको कारणले जे छ राम्रै छ, जेको लागि हो राम्रैको लागि छ। हजुरलाई साउन्ड यताउति सुनाउँछु, टायर सायर देखाउनेछु, बडी स्ट्रक्चर सबै भनेर देखाउनेछु, के कति किलोमिटर गुडेको छ, कति मोडलको सम्पूर्ण हजुरहरूको माझ उपलब्ध गराउनेछु। हजुरहरूले भन्दै हुनुहुन्थ्यो छिटो काठमाडौँ आउनु पऱ्यो दाइ, अब बाइकको भ्लग आउँदैन भन्दै हुनुहुन्थ्यो। म गर्नु नै हजुरहरूको लागि गर्ने हो, बाइकको भ्लग मजाले आउँछ। आज रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ 1 2 3 4 5, पाँचवटा बाइक रहेको छ है त। हजुरहरू चाहिँ आउनु होला, मैले जे जस्तो छ त्यस्तै हुनेछ। मैले हजुरहरूलाई पक्कै पनि हजुरहरू पहिल्यैदेखि हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई पुरै विश्वास छ। हजुरहरू च्यानलमा पहिलोचोटि जोडेर हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु भने नभुल्नु होला। मैले जे गरेको छु कन्टेन्टको लागि मात्रै गरेको छु। सो हजुरहरूले 40,000देखिको बाइक चाहिँ हजुरले अपडेट गराउन्छु। लाइक ल यसको कुरा गर्नु पर्दाखेरि एकदम च्याक्के क्वालिटीमा एकदम लुक्स वाइज एकदम क्लियर छ, बडी स्ट्रक्चर ठिकै छ भने यसमा चाहिँ अगाडि पछाडि टायर नयाँ रहेको छ भने इन्जिनको साउन्ड तपाईँहरूले सुनाउने छ। यो चाहिँ लडको कुरो गर्नुपर्दाखेरि 26 लट, तर 26 लटको भए तापनि हजुरले 80-90 लटको जस्तो कन्डिसन पाउन सक्नुहुन्छ। यो चाहिँ एक ट्यापमा स्टार्ट हुन्छ है त। ल ल हजुरहरूले सुन्नु भएको छ नि, इन्जिनको साउन्ड कति राम्रो छ। ल ल टक्कलाई हेर्नु त, स्टार्टमै छ। हामीले बाइकहरू हेर्दाखेरि चाहिँ यसरी नै हेर्ने कि एकचोटि स्टार्टमा राख्ने हो कि दाजुभाइ दिनु, स्टार्टमा राख्ने हो। अनि इन्जिनको साउन्ड के कस्तो छ, ट्याक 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 आयो भने यो फुल इन्जिन गएको हुन्छ। अनि यो चिर्र आयो भने केही प्रब्लम पनि हुँदैन है त त्यसले। अहिले यसको चाहिँ बाइक एकदम साउन्ड चाहिँ एकदम बवालै रहेको छ भने एकदम बवाल कन्डिसनमा रहेको छ। यो चाहिँ मैले अस्ति नै लिएर राखेको थिएँ हजुरहरूलाई। यो चाहिँ कस्तोको लागि भन्दा पठाउ इनड्राइभ गर्नको लागि पावर पिकअप एकदम राम्रो छ है त। सक्छ कुनै दागी सागी छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। बाइक यही हो। ल अगाडि पछाडि टायर राम्रै छ। हामीले चाहिँ इन्जिन गएको कि नगएको यसरी थाहा पाउन सकिन्छ क्या। यसरी गर्दा यहाँ केही पनि छैन है त, कालो सालो यताउति भएको भने क्या 26 लटको भए तापनि 2081-82को रिन्यू क्लियर भएर आउँछ है त। अब पालो रह्यो हजुरहरूलाई 220। यो 220को बारेमा चाहिँ कुरा गर्नु पर्दाखेरि 2020 मोडलको रहेको छ भने यो चाहिँ लुक्समा एकदम बबालै रहेको छ। मार्केटमा एकदम रुचाएको ब्ल्याक एन्ड रेड कलरको 120 लटको एबिएसमा है त। अगाडि पछाडि टायर एकदम दामी बबालै रहेको छ भने यसको साउन्ड तपाईँहरूले सुन्न सक्नुहुन्छ। यसको किलोमिटरको कुरा गर्नुपर्दाखेरि जम्मा किलोमिटर भन्दा पनि हजुरले डिजिटलमा देखाउँछ है त। यसको किलोमिटरको कुरा गर्नुपर्दाखेरि मात्र 24,000 जेन्युन किलोमिटर रनिङ भएको छ भने हजुरहरूले यसको साउन्ड सुन्न सक्नुहुन्छ है त। वान ट्यापमा स्टार्ट है। अब यसरी हामीले बाइक चेक गर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि पहिला यहाँ हाल्नुपर्ने हुन्छ। यो धुवाँ सुवा गिलो सिलो, यो गिलो सिलो छ यताउति छ भने चाहिँ यो इन्जिन गएको हुन्छ। यो गिलो सिलो केही पनि छैन, फुर्र खालको छ। हजुरले यसको साउन्ड केही पनि सुनिरहनु भएको छैन। ल के छ त यसको साउन्ड? छैन नि। ल यसको बढाउनु दिएन। के कस्तो लाग्यो त हजुरहरूलाई? मैले यो सबै चलाइराखेकै बाइक हो, एकदम बबाल छ। अब हामीले सबै कुरो हेर्नुपर्छ। बाइक पनि मान्छे जस्तै हुँदैन, यसले नै सास फेर्छ, आँखा देख्नुपर्ने हुन्छ होइन। यो हरन सरन बस्छ कि बस्दैन, नयाँ भनेर के गरौँ त, कुनै कुनै बिग्रेको हुन्छ हरन देख्न सक्नुहुन्छ। साइड लाइट, यतापट्टि साइड लाइट सबैजनालाई थाहा हुँदैन नि त। अनि हेडलाइट बलेको छ कि छैन है, हेडलाइट ल हेडलाइट बलेको छ है त। हेडलाइट, अब हेडलाइट पनि दुई थरीको हुन्छ, dim light dim light dim light बल्छ कि बल्दैन त। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ डिम लाइट सिम लाइट, यहाँ म यसरी बल्नुपर्ने हुन्छ त। यो चाहिँ 2000, यो चाहिँ आजको भ्लगमा चाहिँ हजुरहरूलाई फिक्स एन्ड फाइनल रेट है, यो चाहिँ फिक्स एन्ड फाइनल रेट मात्र 40,000, 81 82को रिन्यू क्लियर भएर बाइकमा केही पनि प्रब्लम छैन है त, आएर टेस्ट अप गर्न सक्नुहुन्छ। अनि टक्क यो चाहिँ 2020 मोडलको एबिएसमा only fix and final rate चाहिँ उहाँहरू त्यहीँ बस्दै हुनुहुन्छ क्या। अब फिक्स एन्ड फाइनल रेट भनेको चाहिँ हजुरहरूको कुनै पनि बाइक मलाई बेच्नै पर्छ भने सेल गर्नु छ भने पनि भन्नु होला। हजुरहरूको माल जस्तो छ त्यस्तै पैसा हुने हो। अब माल चट्ट राम्रो छ भने राम्रै पैसा आउँछ, अब नराम्रो छ भने अब त्यो मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। मैले चाहिँ कस्तो सोच भन्दाखेरि किनिसकेपछि मान्छेले चाहिँ बनाउनु नपरोस्, बनाइरहनु नपरोस् भन्ने सोचले हो। यसको फिक्स एन्ड फाइनल चाहिँ 2 लाख। अब यसको पालो रह्यो त, यसको चाबी अन गर्नु अफ गर्नुपर्ने हुन्छ। अब यसको पालो रह्यो फिक्स एन्ड फाइनल रेट भनेको यसको 1,20,000, 18 मोडलको 97 लटको। यसको किलोमिटरको कुरो गर्नु पर्दाखेरि टक्क लगाएर यहाँ देख्न सक्नुहुन्छ। ल यो चाहिँ 29,000 किलोमिटर रनिङ भएको छ भने यसको चाहिँ बिल बुक चाहिँ वान ह्यान्ड छ। अब फाइलमा हेर्नुपर्ने हुन्छ। यसको स्टार्ट गरौँ है त हामीले, यसरी भयो त। ए यो न्युट्रलमा रहन्छ त, यो न्युट्रलमा राख्नुपर्ने हुन्छ। न्युट्रलमा, यहाँ न्युट्रलमा राखिदिउँ न त दाजुभाइ दिदीबहिनीहरू होइन। ओहो न्युट्रलमा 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 राख्नुपर्ने हुन्छ। र यो समाउनु त म न्युट्रलमा राख्छु यसलाई। र न्युट्रलमा किन राख्नु पऱ्यो त, यहाँ प्लसमा माथि स्टार्ट भइहाल्छ नि। सानो सुन्नु भएको छ नि तपाईँहरूले। ल अब यो न्युट्रलमा रहेको छ भने सानो सुन्नु है त, यसको एकदम बबालै रहेको छ है त। यसको चाहिँ हजुरले लिएर गर्नुपर्ने केही पनि छैन है त, सबै एकदम टक्क बत्तीहरू बल्नु पऱ्यो, टक्क यहाँ हेर्नु पऱ्यो होइन सबैको। यहाँ टायर नयाँ छ है, टायर नयाँ छ, अनि सक्सक सबै राम्रै छ, सक्सक एकदम बबालै रहेको छ भने अब यसको पनि ओ बाइक बढ्यो भएपछि छिर्नै गाह्रो के, पेट ठुलो भयो नि त अलिकति। अनि यहाँ देख्न सक्नुहुन्छ लाइटहरू, यहाँ लाइट, यो लाइट है। अनि सक्सहरू कुनै दागी सादी डिगी सिगी छैन, अगाडि पछाडि टायर नयाँ छ, एमआरएफको है त, यो टिभीएसको रहेछ, जस टायर नयाँ छ भनौँ न होइन। डबल लेग छ, इन्जिन एकदम बबाल छ। यसको पनि हर्न सरन चेक गरौँ होइन, अनि साइडलाइट हेरौँ के कस्तो छ, अनि यतापट्टिको नि बलौँ के कस्तो छ। यसको वान ट्याप स्टार्ट है त, वान ट्याप स्टार्ट हो सबैमा। हामीले कुनै कुनै व्यापारी साथी दाजु दिदी भनेर के गर्छौँ भन्दाखेरि यो जुन हुन्छ नि, यो के नामै बिर्सियो झन्, के भन्छ अरे त्यो कनेक्ट के भन्छ त्यो
टाइपिट मिलाएर राखेको हुन्छ अनि छुँदैखेरि वान ट्यापमा स्टार्ट हुन्छ क्या।
भनौँ, त्यो मिलाएर राखेको हुन्छ, बिर्स्यो मैले। अनि एक ट्यापमा स्टार्ट हुन्छ, अनि बिच बाटोमा जाने बित्तिकै इन्जिन सवा हुन्छ कि, त्यो चाहिँ नहोस्, त्यो चाहिँ सबैजनाले गर्नु हुँदैन, हामीले एक दिन गर्ने पेसा होइन। यो चाहिँ मबाटै लगेको थिएँ अस्ति 1,20,000मा लगेको थिएँ, 1,20,000मै दिने हो। किन भन्दाखेरि हजुरहरूलाई मैले बेचिसकेपछि पछि किन्दाखेरि पनि मैले किन्न सक्ने गरी लिनु पऱ्यो नि त हजुरहरूमा, हो कि होइन भन्नु न। ए भयो त बाइक एकदम बबालै फ्रेस रहेको छ भने यो वान ट्यापमा स्टार्ट हुन्छ है त। वान ट्यापमा ट्याक्का गऱ्यो, ट्याक्क लागेर वान ट्याप स्टार्ट है त, वान ट्यापमा स्टार्ट है त। यिनीहरू बाइकमा कुनै पनि के पनि प्रब्लम छैन, प्रब्लम भएको म भनिदिइहाल्थेँ। अनि यो तपाईँहरूले यो देख्न सक्नुहुन्छ बजाजको 125 सिसीको सिलप्याक इन्जिनमा 2020 मोडलको देख्न सक्नुहुन्छ है त। यो चाहिँ यो पनि स्टार्ट गरेर सुनाऊँ हजुरहरूलाई। यो चाहिँ पावर पिकअप एकदम, यो चाहिँ कस्तो ब्रेकिङ हुन्छ भने अगाडिबाट नै अगाडि पछाडि लाग्छ कि यहीँबाट नै, त्यस्तो सिस्टम पनि छ भने यसको नि स्टार्ट गरौँ है त। यस्तो हुनु पऱ्यो क्या, वाइँ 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 सङ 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 यस्तो हुनु पऱ्यो कि बाइक भनेको। ल यसको नि अगाडि पछाडि टायर नयाँ छ है त। 116 लटको रहेको छ 2020 मोडलको। अगाडि यो पछाडिको टायर देख्न सक्नुहुन्छ, टायर गट्टावाला टक्क केही पनि छैन है त, सिल प्याक इन्जिन हो यो। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हजुरले मलाई हेरिरहनु भएको छ भने हिजो अस्तिदेखि नै यो बाइक चाहिँ हजुरहरूलाई मात्र 1,05,000मा फिक्स एन्ड फाइनलमा आउँछ है त। फिक्स एन्ड फाइनल 1,05,000मा। अगाडि पछाडिको टायर एकदम गुड रहेको छ भने यसको चाहिँ हजुरहरूले आउनुभयो लिनुभयो हजुरहरूलाई हुन्छ।
एउटै सामानलाई हेर्ने मान्छेको नजर फरक फरक हुन्छ, हो कि नि दाजुभाइ दिदीबहिनीहरू? त्यो भएको कारणले हजुरहरूलाई यो बाइकमा चाहिँ आउनु होला। हजुरहरूले कुनै पनि चिजको चित्त बुझेको छैन भने त्यो खण्डमा चाहिँ हजुरले जे चित्त बुझेको छैन त्यो बनाइदिने मेरो जिम्मेवारी हो। यसको प्राइस चाहिँ रहेको छ मात्र 1,05,000मा, 81 82को रिन्यू क्लियर भएर आउँछ भने यसको साउन्ड पनि एकचोटि सुन्नु भाइ त। ल यसको साउन्ड पनि एकचोटि सुनौँ। ल साउन्ड कस्तो छ त, बबाल छैन त? ल साउन्ड सुन्न सक्नुहुन्छ। यसको चाहिँ अगाडि पछाडि टायर बबालै रहेको छ भने यो चाहिँ एकदम लुक्स एकदम बबालै रहेको छ, लुक्स एकदम क्लियर छ। 65 लटको गाउँघरमा 3जना हाल्दा नि कुनै फरक पर्दैन है त, 3जना हाल्दा नि कुनै फरक पर्दैन। अनि यसको पनि हेरौँ न त हर्न सरन के छ, त्यही पनि आउनु भने त नराम्रो बाइक त म गाउँ लगेर जाँदैन होला पक्कै पनि। ल ल है त, ल डिजिटल पनि नयाँ रहेको छ है, नयाँ डिजिटल छ है त। ल अब हजुरहरूलाई बाइकको बारेमा त के भनौँ कस्तो भनौँ होइन, हजुरलाई आजको भ्लग अलिकति चित्त नबुझ्दो भयो कि चित्त बुझ्दो भयो कि के कस्तो लाग्यो, अनि हजुरहरू देशदेखि विदेशदेखि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ एउटा कमेन्ट गर्न भने चाहिँ नभुल्नु होला। हजुरहरू युट्युबमा पहिलोचोटि जोडेर मेम्बर बन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी माया गर्नु होला। हजुरलाई यो बाइकहरूमध्ये कुनै पनि चोइस छ भने फेरि एउटा कुरा दाजु दिदीहरू उहाँहरू बसिरहनु भएको छ, उहाँ 1 2 3 4 4जना बाइक उहाँहरूको हो, एउटा बाइक मात्रै मेरो हो है त। मैले चाहिँ उहाँहरूलाई सेल गरिदिनु मात्रै, किनभने बाइक राम्रो छ, राम्रै दाम हो। हजुरहरूले समक्ष रूपमा उहाँहरूलाई भेटेर पनि कुरा गर्न सक्नुहुन्छ। जे जस्तो छ मैले बाइकलाई त्यस्तै भनिदिएको छु, नराम्रोले मैले नराम्रै भनेको थियो, जस्तो त त्यस्तै भन्थेँ है त। तर बाइक राम्रै छ त हामीले के भन्ने, अब मेरो दुइटै आँखा देखेको छ त यो आँखा देखेको छैन भन्न मिल्दैन, मेरो यो आँखा देखेको छैन दुइटा आँखा देख्छ त भन्नु मिल्दैन नि। मेरै भनेको एउटा मुटुभन्दा नै प्यारो सब्सक्राइबरहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भिडियो हेरेर माया गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। त्यो भएको कारणले मैले सक्दो हजुरहरूले चाहिँ मेरो मनमुटुदेखि जति सकिन्छ त्यति चाहिँ राम्रो गर्न खोजेको मात्रै हो। हजुरहरूलाई यो 1 2 3 4 5वटा बाइक मात्रै कुनै पनि बाइक मन परेको छ भने कमेन्ट गरेर मैले डिस्क्रिप्सनमा नम्बर राखेको छु, आएर चोइस गरेर लान सक्नुहुन्छ। आजको ब्लग हजुरले के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नु होला। हस्त शुभ दिन रहोस्, हजुरलाई राम्रो लाग्यो अर्को ब्लगमा भेटौँला। हस्त धन्यवाद। फेरि एउटा कुरा हजुरलाई म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूलाई यो बाइक मन पऱ्यो अरे, तर यो बाइक चढ्ने मान्छे एउटा इक्जाम्पल हो, यो बाइक चढ्ने मान्छे तपाईँहरूले अर्को कुनै बाइक छ, हजुरहरू कुनै रिकन्डिसन यताउतिमा सोधेर आउनु, हजुरहरूलाई म चाहिँ हजुरहरूलाई आफ्नै सब्सक्राइबर दिइदिन लागि हजुरहरूलाई अन्त 20,000 दिएछ भने म 30,000 दिन्छु कि, अन्त 4 लाख दिएछ भने म तपाईँलाई 4,10,000 दिन्छु कि। किन भन्दाखेरि हजुरलाई सजिलो होस् भन्ने हाम्रो मेम्बरबाटै, हाम्रो फ्यामिलीबाटै, हाम्रो युट्युब जति जति फ्यामिली छ हामीभित्र कारोबार होस् भन्ने मेरो ठुलो सोच र इच्छा हो। हजुरलाई जस्तो लाग्यो त्यस्तै भने कमेन्ट गर्न नभुल्नु होला। हजुरलाई राम्रो लाग्यो अर्को भ्लगमा भेटौँला। हस्त धन्यवाद।